दाइ, आज तपाईँ यो अग्लो पुलमा चाहिँ नेपालकै अग्लो झोलुङ्गे पुलमा उभिराख्नु
ग्लास ब्रिज जस्तै जस्तै हुँदैछ।
नेपालको अग्लो पुलमा कन्सर्ट हान्ने हो।
भएको छ होइन? नेपालकै अग्लो झोलुङ्गे पुलमा।
कस्तो सिरिङ सिरिङ भएछ है।
अब
हेत्तेरिका। तर त्योभन्दा अगाडि चाहिँ यो झोलुङ्गे पुलको एउटा गाउँखाने कथा छ नि, वारी ढडङ पारी ढडङ तेरा बाउको लुते करङ भनेको चाहिँ पुल अरे के।
हेलो नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा र फेरि पनि यहाँहरूको माझमा नयाँ भिडियो लिएर आएको छु।
स्टार जान मजाले।
सबैले भिसा
र आज पनि हामी जाँदैछौँ नेपालकै सबैभन्दा अग्लो दोस्रो झोलुङ्गे पुल रहेको छ र मसँग हुनुहुन्छ आदरणीय पुष्कर लुङ्गेली दाई र लोक पप गायक हुनुहुन्छ सञ्जीव सिंह राणा दाई र यसै गरी हुनुहुन्छ लोक दोहोरी गायक अनुराग थापा दाई।
गाउँदै कति राम्रो चिउरा
र हामी चारजना चाहिँ आज
गीत गाउँदै
पुलतर्फ सबैभन्दा नेपालकै दोस्रो अग्लो पुलतर्फ जाँदैछौँ। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
तनुसुमा गएको भए गीत गाउँदै 25 साल।
हामी यो चाहिँ कहाँबाट छिरेको गर्दा यो के ठाउँ रे?
ए भाइ, हामी यता दमौलीबाट आएको होइन, यता अग्लो पुल भन्ने कता हो?
हजुर। ए रोड रोडै जानु होइन दाइ?
हजुर,
लगभग 2.5 किलोमिटर छ यहाँ।
ए नजिकै छ।
हजुर नजिकै हो दाइ।
अनि हिँडेर पनि जानुपर्छ?
हामी चाहिँ अहिले यो के ठाउँ रे?
पर्दैन, एकछिन मात्र ठ्याक्कै एउटा पार्किङ छ होइन,
बराड।
हजुर,
अहिले चाहिँ हामी बराडी भन्ने
अनि 1-2 मिनट पछि तपाईँहरू पुगिन्छ।
ए हस्, thank you है बाबु।
ठाउँमा हो र यहाँबाट चाहिँ लगभग जम्मा
हाम्रो गाउँमा आउनुभएको।
हस्,
2 किलोमिटर मात्रै लाग्छ अरे।
कति माया गरेँ सोधेको मैले। माल पानी
ओके, आजको हाम्रो यात्रा चाहिँ
यात्रा नेपालकै अग्लो पुल झोलुङ्गे
नेपालकै अग्लो झोलुङ्गे पुल,
नेपालकै अग्लो हो,
हो, नेपालको
झोलुङ्गे पुल हाम्रो
नेपालकै अग्लो हो रहेछ।
एउटा डाँडाबाट अर्को डाँडा, अब मानङ डाँडाबाट
हामी चाहिँ फाइनल्ली नेपालकै अग्लो पुलमा चाहिँ हामी
आमामा त्यति तल ए यार, साँच्चै नै यो त हङकङ जस्तै देख्यो यार पुललाई हेर्दा हेर्दा यार, हङकङको घर हेरेको थियो कि अर्को घरबाट अर्को घरमा पुल हालेको थियो कि।
आइपुगेका छौँ। यहाँबाट अहिले देखिएको छैन।
अब मानुङबाट कुडीमा।
हिँडी घाँचुले
हामी चाहिँ फाइनल्ली यो नेपालकै अग्लो पुल भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। हाम्रो अनुराग दाई हुनुहुन्छ यहाँ। हेलो दाई, के हो, कस्तो भयो यात्रा?
ओके भाइ, यात्रा दामी छ, दामी छ।
यात्रा कस्तो भयो? ल हामी चाहिँ
ए कसले थियो तिम्रो घर दुलेपानीमा?
पहिलोचोटि आउँदैछौँ। यता हाम्रो पुष्कर लुङ्गेली दाई हुनुहुन्छ।
दुलेपानी यता त्यो माछा खाने छ्यामाको गुरु
दाई कस्तो भयो यात्रा?
हजुर ए भाइ ओहो, यात्रा त के भन्नु, आज चाहिँ सोचे भन्दा धेरै धेरै नै, एक्सपेक्ट गरे भन्दा धेरै नै बढी रमाइलो भयो कि।
त्यो स्कर्पियो त यता गुरुङको पनि छ नि पाथ्रामा, मिनेको फुच्चे के जस्तै सानो चिनाएको छ।
अब यस्तो ठाउँमा आइपुगेला जस्तो त सोचेकै थिएन, यस्तो ठाउँ छ भन्ने पनि सोचेकै थिएन। ल आज तपाईँहरूको साथमा यसरी चाहिँ आउनु पाइयो, एकदम अनएक्सपेक्टेड भयो।
ए ल ल चिनेकै भाइ रहेछ।
ल thank you.
ल thank you दाई।
रमाइलो थियो।
हाम्रो सञ्जीव दाई हुनुहुन्छ।
तिम्रो जान लाग्यो अब?
हामी हिले खर्क जानु लागेको।
ए हिले खर्का,
यहाँबाट है हिलेखर्क
हिले खर्का यहाँबाट जा नि।
हिले खड्का जाने हो? हिले खड्का जाने बाटो हो? ए हिले खड्का नि बेसरी चलेको ठाउँ हो त।
आज बासे बसेर आउने हो।
कि जाने हो हिले खड्का हामी पनि?
होइन दाइ, गाडी जाँदैन।
बन्दीपुर भन्दा उतै हो।
हाम्रो कार्यक्रमको लागि भनेर खगपु पुन चञ्चले भनेको कमेडी कलाकार च्याम्पियनको उहाँको हाम्रोमै फोटो हाल्नु भएको थियो। पछि कोरोनाले गर्दाखेरि आबु खैरेनी गाउँपालिकाले दिएन नि प्रशासन।
यहाँ चाहिँ रेस्टुरेन्ट एन्ड लज पनि रहेको छ।
आज यता घुम्न आएको के अरे हाम्रो कलेज कहिले 17 गते खुल्ने हो?
ओ त्यो मिररमा आफूलाई देखिरहेछ।
यहाँ टोयलेट कहाँ छ क्या? कस्तो राम्रो पुल रहेछ यहाँ।
यस्तो बनाएको छ। पुल चाहिँ देखाउन जाँदैछु म। ओहो डर लाग्दो रहेछ। आहाहा दाइ, आज तपाईँ यो अग्लो पुलमा चाहिँ नेपालकै अग्लो झोलुङ्गे पुलमा उभिराख्नु
ग्लास ब्रिज जस्तै जस्तै हुँदैछ।
नेपालको अग्लो पुलमा कन्सर्ट हान्ने हो।
भएको छ होइन? नेपालकै अग्लो झोलुङ्गे पुलमा।
कस्तो सिरिङ सिरिङ भएछ है।
ल त
एकदम हामी त एकदम इन्जोय गऱ्यौँ। तर यहाँ आएपछि हामीले चाहिँ पहिलोचोटि एकदम अमेजिङ, हामीले त पत्यारै थिएन कि। र मैले सोचेँ पर्वतको भन्दा चाहिँ अब तपाईँ यहाँ अन्दाज गर्न सक्नुहुन्छ, पर्वतको भन्दा चाहिँ अग्लो पुल रहेछ, नेपालकै अग्लो रहेछ ल यो।
अब
हेत्तेरिका। तर त्योभन्दा अगाडि चाहिँ यो झोलुङ्गे पुलको एउटा गाउँखाने कथा छ नि, वारी ढडङ पारी ढडङ तेरा बाउको लुते करङ भनेको चाहिँ पुल अरे के। त्यो आमामा यस्तो यार, यो त विदेशमा प्लेनबाट माथि हेरे जस्तो यार, प्लेनको झ्यालबाट हेरे जस्तो। ल धन्यवाद। ल हामी उता पारी जाउँ है त।
ल जाऊँ दाइ, ल रमाइलो गर्नुपर्छ अब हेर्दै।
ल आमामा यार,
आमामामा डर लाग्दै दाइ।
आमामा यार, कस्तो नि। होइन।
मेठो कुडी कहाँ टाल क्या, ए मेठो आउँछ न ए
हो
मुगलिनको बाटोमा धुलो उडाउँदै। यहाँ धुलो उडाउने ठाउँ छैन है। यो आज समस्तीपुरको चाहिँ नभइकन नेपालकै सबभन्दा अग्लो पुलमा हामी आउँदैछौँ आज।
हो
नमस्ते, म सञ्जीव सिंह राणा। सुरुमै भन्न पर्ने थियो यो कुरा, लास्टमा भने पनि it's okay.
ठिक छ।
Sanjeev सञ्जीवै हो होइन। अब के गरौँ भन्दाखेरि अब यहाँ हामी सबैजना मिलेर हेरौँ। तपाईँहरू पनि अब भ्लगमा आइसकेपछि तपाईँहरूले पनि हामीसँगै बसेर चाहिँ हेर्नुहुनेछ। सर्जन थापाको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब अनि लाइक कमेन्ट एभ्रिथिङ सबै चिज गरिदिनु होला।
उहाँहरूले एउटा गीत सुन्न चाहनुहुन्छ अरे।
ए उहाँहरूले त गीत त सुन्न चाहनुहुन्छ नि। हामी कलाकार भएपछि हामी पनि कलाकारले दर्शकलाई त हामी पनि सुनाउन चाहन्छौँ पक्कै। भन्ने बित्तिकै अघि के अरे गाइसकेको थिएँ मैले एक थिम एक लाइन त। कति आए कति गए हजारौँ हजारमा, तिमी जस्ती राम्री छैन यो नजरमा। हो जाउँला नि रमाई रमाई मेरो हात समाई गाडी चलाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै, मुगलिनको बाटोमा धुलो उडाउँदै।
वाह वाह, ताली ताली ताली।
गीतहरू पनि छन् मेरो अब आफ्नै। अब धन मागे त छैनौ मन मागेमा देउला, यो गीत पनि सुन्नुभएको होला तपाईँहरूले।
हो
सँगै सँगै जिउला, धन मागे त छैन मन मागे दिउला भन्ने गीत पनि सुन्नुभएको होला होइन। मैले 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर भन्ने गीत चाहिँ मैले गाएको थिएँ। त्यो एक लाइन सुनाउन चाहन्छु। 1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँली कान्छी बुटलको गाडीमा। मामा टू भनेर चाहिँ मेरो गीतलाई चिन्नुहुने भनेकै हङकङ बस्नुहुने मेरो आदरणीय काका पुष्कर लुङ्गेलीले मात्रै चिन्नुहुन्छ फेरि, किनकि मैले पोस्ट पनि उहाँ नै
उहाँ नेता हुनुहुन्छ,
ल मलाई सम्बोधन गरे बाबुले, त्यसको लागि thank you.
हुनुहुन्छ।
सबै चाहिँ नि अब मेहनत जति सबै मेहनत जति सबै उसकै हो, आफ्नै हो, उसकै आफ्नै मेहनतले गरे हो। यहाँसम्म उसले चाहिँ अब आफ्नो मेहनतले गर्दाखेरि यहाँसम्म आएर उसले आफ्नो नाम बनाउन सफल भएको छ। त्यसको लागि चाहिँ ऊ आफैलाई धन्यवाद छ, शुभकामना, आशीर्वाद पनि छ। ल आगामी दिनहरूमा राम्रो हुँदै जान्छ।
हस् हस्, धन्यवाद काका। ए बाबु यता हेरिदिनु न सबैजनालाई, यस्तो यस्तो।
एन्टी लाइट भएछ।
ल ठिक छ।
थुप्रोजना हुनुहुन्छ, दाईको गीत सुनिराख्नु भएको छ।
सबै पर्यटक हुनुहुन्छ। हाम्रो तनहुँ जिल्लामा यति धेरै सम्भावना रहेछ कि पर्यटक स्थलको र ऐतिहासिक थलो पनि हामीले अवलोकन र अनुगमन गर्ने चाहिँ मौका पायौँ। र यो जुन यो पुल यहाँ बनाउनु पर्छ र जुनले यहाँ सर्वे गरे त्यो मान्छेलाई एकदम धन्यवाद भन्न चाहन्छु। र चाहिँ को हुनुहुन्छ यहाँको के अरे इन्जिनियर डिजाइनर र यहाँ बजेट पार्ने पनि को हुनुहुन्छ उहाँलाई सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। समस्तीपुर निवासी सम्पूर्णलाई चाहिँ एकमुष्टमा हाम्रो चारजनाको तर्फबाट चाहिँ धन्यवाद भन्न चाहन्छु। रोबरमा हामी सबै कलाकार टोली हौँ है त। धन्यवाद।
ल धन्यवाद छ दाईलाई पनि। यो अग्लो पुलमा बसेर दाईको मिठो स्वरमा गीत सुन्न पाइयो, खुसी लाग्यो, रमाइलो लाग्यो।
चुट्का पनि जानुपर्ने, यता मगर गाउँ रहेछ फेरि, यता फेरि सबै मिलेर गुरुङ गाउँ रहेछ।
अब हामी एकछिनमा फेरि।
धन्यवाद छ सञ्जीव सिंह राणा दाईलाई, मिठो गीत सुनाइसक्नु भएको छ। र आज हामी बहुत रमाइलो गर्दैछौँ, टिकटक बनायौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ। र आजको मेरो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। खुसी रहनु, स्वस्थ रहनु, सुखी रहनुहोस्। अर्को भिडियोमा भेटौँला। बाई।